Welcome to my vlog. अनि पुरानो भ्लगमा देखाउनु भएको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। अब हामी चाहिँ हिजै चितवन आएर बसेको थियौँ। अनि हिजो चाहिँ अलि बाटोमा पानी परेको कारणले गर्दाखेरि बिचमा भिडियोहरू बनाउन अलिक पोसिबल भएन। अनि अब चाहिँ हामी ठ्याक्क आज व्रतबन्ध सकाएर बकुलहरबाट यता इलाफेन्ट ब्रिडिङ सेन्टरतिर जाँदैछौँ, सौरातिर घुम्नको लागि। हेरौँ के हुन्छ अब सौरातिर कहाँ कहाँ गइन्छ। हामीलाई चाहिँ अब यहाँबाट लिएर जानको लागि हाम्रो यतैको स्थानीय बासिन्दा त होइन, स्थानीय ससुराली घर भएको केन्द्रीय दाइ हुनुहुन्छ। लिएर जानको लागि चाहिँ खासै हामीले त ठाउँ देखेको छैनौँ, कहाँ कहाँ गैडा चोक सौरा चोक हुँदै जानुपर्ने रहेछ। अनि ठ्याक्क अब इलाफेन्ट ब्रिडिङ सेन्टरतिर अनि त्यतातिर म्युजियम पनि छ अरे ठ्याक्क। अनि अहिले खुल्ने बेला भएको रहेछ, त्यही भएर चाहिँ यसो एकछिन घुमेर आऊँ भनेर जान लागेको। हामी चाहिँ यहाँबाट दुईवटा बाइकमा चारजना छौँ, अविरल भाइ पनि छ अनि केन्द्रित दाइ, म र आदेश भाइ। ल ठ्याक्क हामी आइपुग्यौँ यहाँ इलाफेन्ट ब्रिडिङ सेन्टर। अब ठ्याक्कै यहाँ बाइक राखेर यहाँ अलिकति झोलुङ्गे पुल तर्नु पर्ने रहेछ। मान्छे पनि धेरै ठिकै हुनुहुँदो रहेछ, यो बेलामा अलि आउनुहुने रहेछ मान्छेहरू पनि हेर्नको लागि। अहिले चाहिँ अब हेर्दा हेर्दै 50 रुपियाँ खसालेको छ, फेरि खोलाबाट खसालेर अब खोज्न जाँदै जाँदैन फेरि। ल 50 रुपियाँ चितवनलाई चढायो अहिले। यो चाहिँ ठ्याक्क भित्रको चितवन राष्ट्रिय निकुञ्जभित्रको हात्ती प्रजनन तथा तालिम केन्द्र। त्यहाँनिर चाहिँ हात्तीको विषय सबै हुन्छ हात्ती। ठ्याक्क अहिले चाहिँ अब यहाँ म्युजियम पनि रहेछ भित्रपट्टि। अनि त्यो म्युजियममा चाहिँ टिकट काट्नुपर्ने रहेछ। टिकटको फेरि कति लाग्ने हो। हामी चाहिँ टिकट काटेर भित्र आयौँ, 50 रुपियाँ पर्दो रहेछ पर पर्सन। अनि यहाँभित्र चाहिँ खासै केही रहेन रहेछ, त्यो हात्तीको बारेमा अलिअलि रहेछ। अनि यो हात्तीको खप्पर रहेछ एउटा, तर मान्छेभन्दा पनि ठुलो हुँदो रहेछ यो हात्तीको खप्पर त। अब हामी यसो हात्तीलाई हेर्न जाउँ, एकछिन हात्ती हेरौँ, घुमौँ, अनि त्यस पछाडि निस्किनुपर्छ यहाँबाट। ल अब यहाँ चाहिँ हात्तीहरूले यसो हात्तीहरूलाई के के खुवाइँदै रहेछ हेर्दैछौँ। हात्तीको यहाँ चाहिँ यहाँ हात्तीको पनि अलिकति यहाँनिर चाहिँ ऊ रहेछ, डिस्क्रिमिनेसन रहेछ, मेल नराख्ने फिमेल मात्रै राखेर गर्दो रहेछ। अनि अब यही हेर्छौँ एकछिन कस्तो हुँदो रहेछ। ल अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। अब कता लिएर जानुहुन्छ त्यतै त्यतै जाने हो। अब आज एकदम केरेन दाइले जता जता लानुहुन्छ त्यतै त्यतै जानुपर्छ। ल अहिलेलाई हामी यहाँबाट निस्क्यौँ। ल अब चाहिँ हामी यहाँ मेन स्पोटमा अलि मजाले चाहिँ भ्यू हेर्ने स्पोटमा आइसक्यौँ। यहाँबाट चाहिँ घोरलहरू पनि देख्दो रहेछ। अलि ठ्याक्क पर पर घोरल पनि देखिरहेको छ त्यहाँनिर, मस्त घाम तापेर बसिरहेको छ घोरल पनि। अनि आज चाहिँ अब त्यस्तो होलिडे नपरेर होला खासै त्यस्तो भिड चाहिँ छैन, हल्का हल्का मात्रै। अनि यता चाहिँ घुम्ने ठाउँ सफारी गर्ने चाहिँ दुईतिरबाट रहेछ, दुईतिरबाट फुल सफारी, हाफ सफारी, के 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 सफारी हुँदो रहेछ। घोरलहरू पनि हेरियो। अब एकछिन यतै यसो खाजासाजा खाइन्छ, अनि त्यस पछाडि फेरि यतै बकुलहरतिर दाइको ससुराली गाउँतिर गइन्छ। अनि आजलाई त्यतै बसिन्छ। अनि फेरि भोलिलाई के हुन्छ त्यताबाट भोलि हामी फेरि उता पोखरातिर जान्छौँ होला। भोलि चाहिँ बाहिर म मात्रै जान्छु। त्यो भोलिको चाहिँ छुट्टै उ गरौँला। आजको लागि चाहिँ बाई बाई। अनि सधैँ साथ र सपोर्ट यसै गरी दिँदै गर्नुहोला। धेरै धेरै धन्यवाद। Ride safe, thank you, bye bye.